डायसमा बस्नुहुने विभिन्न आयोगका मान्य अध्यक्ष, राष्ट्रिय मानवाधिकार आयोगका मान्य सदस्यज्यू, मलाई यहाँ हाम्रो राजनीतिक व्यवस्था अनुसार समानुपातिकमा मनोनित गरेको जस्तो मनोनित गरेको मात्रै हो। धेरै कुराहरू आइसकेको छ र मलाई आयोजकले एकदमै छोटो बोल्नु भन्नुभएको छ, त्यसले गर्दा छोटो बोल्छु। हुन त म पेसाले पत्रकार भए पनि उता म एक नम्बर प्रदेशतिर प्रस्तावित लिम्बुवानतिर चाहिँ लामै भाषण गर्ने मान्छे हो। अब यहाँ यो जोड्नु पर्ने यो विकास र राजनीतिलाई, हुन त यो विकास र राजनीतिलाई लोकतन्त्रले मात्रै जोडेको होइन, पञ्चायतले पनि जोडेको थियो। सञ्चारलाई विकास र सञ्चार भन्ने उति बेलादेखिको नारा थियो। कहाँ कहाँ जोड्यो, के के भयो, त्यो परिणाम हामीले भोगिरहेका छौँ। विकास र राजनीति त पञ्चायतको नारै थियो। अहिले हाम्रो नारा अमूर्त किसिमको विकास र समृद्धिमा पुगेको छ। यो कहाँ गएर के हुने हो हामीहरूलाई थाहा छैन। र म यति मात्रै कुरा राख्छु। यहाँ डाक्टर भट्टचनले धेरै कुरा राख्नुभयो, प्रोफेसर डाक्टर कृष्ण हातेछुले पनि कुराहरू राखिसक्नु भएको छ। म त्यसप्रति टिप्पणी गर्न चाहन्न। हामीहरूले बुझ्नुपर्ने कुरा, हामीहरूले समाजवाद उन्मुख कार्यक्रम कसरी ल्याउन सक्छौँ? अन्त समाजवाद उन्मुख कार्यक्रम संविधानमा मात्रै लेखेर हुँदो रहेन रहेछ भन्ने कुराहरू विश्वको इतिहासले देखाइसकेको छ। भारतको संविधानमा पनि समाजवाद उन्मुख कार्यक्रम नै छ, समाजवाद उन्मुख व्यवस्था नै छ उनीहरूको पनि, र हाम्रो त छँदै नै छ। तर लोकतन्त्रमा एउटा कुरा के हुनुपर्ने रहेछ भने समानहरू बिचको समान प्रतिस्पर्धामा आधारित हुनुपर्दो रहेछ। यो हाम्रो लोकतन्त्र चाहिँ असमानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने अवधारणा अन्तर्गत छ। यो अप्ठ्यारो आउने चाहिँ यहीँनिर हो। त्यसले गर्दाखेरि लोकतन्त्रलाई बुझ्ने मामिला हामीहरूले हाम्रो दृष्टिकोण अनुसार त्यो विश्वलाई हेर्ने दुईटा विश्व दृष्टिकोण अनुसार के पनि फरक छैन। चाहे त्यो हामीहरूले उदारवादी, पुँजीवादी, जेसुकै भनौँ, नव उदारवादी राज्य व्यवस्था अथवा विश्व दृष्टिकोण भनौँ या चाहिँ साम्यवादी विश्व दृष्टिकोण भनौँ, त्यो दुइटै विश्व दृष्टिकोणले हेर्ने अवधारणा, मूलभूत अवधारणा, आर्थिक अवधारणा बाहेकको मूलभूत अवधारणा चाहिँ एउटै हुन्छ। तर त्यो एउटै अवधारणालाई चाहिँ हामीहरूले आत्मसात गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि 70 वर्ष गरौँ हामी अभ्यास या 50 वर्ष हामी चाहिँ लोकतन्त्रको अभ्यास गरौँ, त्यसले दिने परिणाम हामीहरूले भारतलाई हेर्दाखेरि पनि देख्छौँ। आज भारतको लोकतन्त्र 70 वर्षभन्दा बढी अभ्यास गरिरहेको छ। आज त्यो कहाँ पुगिरहेको छ? आज हामीहरूले चुनावमा हेरिरहेछौँ। त्यो चुनावमा चाहिँ ब्राह्मणको यति भोट छ अरे, यादवको यति, मुस्लिमहरूको यति, त्यो कुनै मुद्दामा आधारित छैन। त्यहाँको निर्वाचन मुद्दाविहीन भइरहेको छ। त्यसले गर्दाखेरि परिणाम पनि मुद्दाविहीन हुन्छ। त्यसले गर्दाखेरि हरेक व्यवस्थाहरू मुद्दा सहितको हुनु पर्यो, मुद्दा रहितको हुनु भएन। अहिले हाम्रा चाहिँ नि असन्तुष्टिहरू मुद्दा रहितको आधारमा चाहिँ असन्तुष्टिहरू आइरहेको हामीहरूले देखिरहेको छौँ। र यसलाई मुद्दा सहितको कसरी बनाउन सकिन्छ भन्दा आफ्ना राजनीतिक दृष्टिकोणहरू, दार्शनिक दृष्टिकोणहरू ठिक ढङ्गले आउन सक्नु पर्यो। यहाँ थुप्रै कुराहरू आयो, यहाँ बायसका कुराहरू पनि आयो। यो पत्रकारिताको भाषामा बायसनेस खुब आउने गर्छ। नाइन्थ बायस भनेर चाहिँ के भनेदेखि व्याख्याहरू पिएचडी गर्ने पत्रकारहरू पनि हुनुहुन्छ। पी खरेलले त्यो नाइन्थ बायसको बारेमा पनि लेख्नु भएको छ। तर हामीहरूले सञ्चार कर्म गर्दाखेरि ती नाइन बायसहरू हेऱ्यौँ कि हेरेनौँ? वोमन बायस हामी कति छौँ, जनजाति बायस, मुस्लिम बायस, अल्पसङ्ख्यक बायस, सीमान्तकृत बायस, यस्तो त हाम्रो पत्रकारिता जसले चाहिँ जनमत निर्माण गर्छ त्यसले पनि बायसलाई चाहिँ आत्मसात गरिरहेको छ। बायसनेस जो चाहिँ नेगेटिभ अवधारणा छ त्यसलाई नै आत्मसात गरिरहेको छ र पोलिटिक्समा त्यो बायसनेस आउनु हुँदैन। आज जुन कुराहरू उठिरहेको छ अहिले हेर्दाखेरि हामीहरू के देखिरहेको छौँ भनेदेखि सामान्य कुरा हो। विकास र जनजातिहरूको बिचको खाडल हैन, विकास कस्तो गर्नुपर्ने, सभ्यतालाई सखाप पारेर विकास गर्नुपर्ने अथवा काठमाडौँको विकास गर्दाखेरि नेवारी सभ्यता र नेवारहरूलाई चाहिँ नि के अरे खतम गरेर विकास गर्नुपर्ने अथवा पूर्वको एक नम्बर प्रदेशलाई विकास गर्दाखेरि त्यहाँको सभ्यता, संस्कृति, त्यहाँको भाषा, त्यहाँको जाति समुदायलाई विनाश गरेर विकास गर्ने कि त्यसको सँगसँगै विकास गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो राजनीतिले निर्णय गर्दछ। त्यो राजनीतिले निर्णय गर्ने भन्ने कुरा चाहिँ लोकतन्त्रमा जहिले पनि समानहरूको बिचमा समान प्रतिस्पर्धा हुनुपर्दछ। असमानहरूको बिचमा समान प्रतिस्पर्धा भयो भने त्यो लोकतन्त्र चाहिँ कहीँ न कहीँ गएर बुमऱ्याङ खान्छ भन्ने नै लाग्दछ। र यस्तै कुराहरू यहाँ चाहिँ टिप्पणीमा धेरै कुराहरू आइसकेका छन्। म धेरै कुराहरू नराखौँ र आयोजककै समयभित्र नै म आफ्नो कुराहरू सक्न चाहन्छु। धन्यवाद, नमस्कार।